साथीहरू, यदि तपाईहरू पनि बिग अपकमिङ आइपिओ को पर्खाइमा हुनुहुन्छ भने यस भिडियोलाई स्किप नगरिकन लास्टसम्म हेरी सम्पूर्ण जानकारी प्राप्त गर्नुहोला, किनकि सोलु हाइड्रो पावर लिमिटेडले 82 करोड रुपियाँ बराबरको सर्वसाधारणमा आइपिओ सेयर निष्कासन गर्न मिति सार्वजनिक गरिसकेको छ। आजको यस भिडियोमा हामीले सोलु हाइड्रो पावर लिमिटेडले कति किता आइपिओ सेयर निष्कासन गर्न लागेको हो, यस कम्पनीको आइपिओ सेयरमा कहिलेदेखि कहिलेसम्म आवेदन दिन पाउनेछ, त्यसैगरी यस कम्पनीको आइपिओ सेयरमा आवेदन दिन कति पैसा लाग्न जानेछ र हामीले कति किता आवेदन दिँदा उपयुक्त हुनेछ, त्यसैगरी साथीहरू यस कम्पनीको आइपिओ सेयर कति किता पर्ने चान्स रहेको छ र यस कम्पनीले आइपिओ सेयर निष्कासन गर्न के कस्तो रेटिङ प्राप्त गरेको छ, यानि कि यस कम्पनीको हालको वित्तीय अवस्था के कस्तो रहेको छ, यी सम्पूर्ण कुराहरूको बारेमा जानकारी प्राप्त गर्नेछौँ। साथीहरू, यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हामीसँग जोडिन र सेयर बजारसँग रिलेटेड नयाँ नयाँ र ताजा अपडेट हेर्न नछुटाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनलाई पनि सेट गर्नुहोला। हस्त सुरु गरौँ। साथीहरू, सोलु हाइड्रो पावर लिमिटेडले पुस 29 गतेदेखि सर्वसाधारणमा आइपिओ सेयर निष्कासन गर्ने भएको छ। कम्पनीले पहिलो चरण यानि कि आयोजना प्रभावित स्थानीय बासिन्दा र श्रम स्वीकृति लिई वैदेशिक रोजगारमा रहेका लगानीकर्ताहरूका लागि आइपिओ सेयर निष्कासन गरी बाँडफाँड गरिसके पश्चात कम्पनीले अब दोस्रो चरणमा सर्वसाधारणका लागि आइपिओ सेयर निष्कासन गर्ने भएको छ। कम्पनीले जारी पुँजी 10 अर्ब रुपैयाँको 20% अर्थात् 2 अर्ब रुपैयाँ बराबरको कुल 2 करोड किता अङ्कित मूल्य 100 दरमा सर्वसाधारणमा आइपिओ सेयर निष्कासन गर्न 2082 कार्तिक 24 गते नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको थियो, जसमध्ये कम्पनीले पहिलो चरणमा कुल 1 अर्ब रुपियाँ बराबरको हुन आउने 1 करोड किता आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि आइपिओ सेयर छुट्याएको थियो भने कम्पनीले सर्वसाधारणका लागि छुट्याएको आइपिओ सेयरको 10% हुन आउने आइपिओ सेयर अर्थात् 10 लाख किता नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति लिई वैदेशिक रोजगारमा रहेका लगानीकर्ताहरूको लागि आइपिओ सेयर निष्कासन गरिसके पश्चात कम्पनीले अब दोस्रो चरणमा सर्वसाधारणमा आइपिओ सेयर निष्कासन गर्न लागेको हो। त्यसैगरी कम्पनीले सर्वसाधारणहरूका लागि छुट्याएको आइपिओ सेयरमध्ये कुल 3 लाख किता कम्पनीले आफ्नो कर्मचारीहरूको लागि छुट्याएको छ भने कुल 5 लाख किता म्युचुअल फन्डहरूको लागि छुट्याई बाँकी रहेको 82 लाख किता पुस 29 गतेदेखि माघ 4 गतेसम्म सर्वसाधारणमा आइपिओ सेयर निष्कासन गर्ने भएको छ। त्यसैगरी साथीहरू, यस कम्पनीको आइपिओ सेयरमा न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्ने हुन्छ भने अधिकतममा 1 लाख कितासम्मका लागि आवेदन दिन मिल्ने कम्पनीले जनाएको छ र यस कम्पनीले आफ्नो आइपिओलाई अङ्कित मूल्य 100 दरमा मात्र आइपिओ सेयर निष्कासन गर्ने भएको हुनाले यस कम्पनीको आइपिओमा न्यूनतम 10 किता आवेदन दिनको लागि 1000 रुपियाँ मात्रको आवश्यकता पर्न जानेछ। त्यसैगरी साथीहरू, अब कुरा रह्यो यस कम्पनीको आइपिओ सेयरमा कति किता आवेदन दिँदा उपयुक्त हुनेछ, यानि कि यस कम्पनीको आइपिओ सेयर कति किता पर्ने चान्स रहेको छ। यस कम्पनीले वैदेशिक रोजगारमा रहेका लगानीकर्ताहरूको लागि निष्कासन गरेको आइपिओमा धेरैजसो लगानीकर्ताहरूले 20 कितासम्म यस कम्पनीको आइपिओ सेयर हात पार्न सफल हुनुभएको थियो। तर साथीहरू, जेनरल पब्लिकहरूको हकमा भने यस कम्पनीको आइपिओ सेयरमा न्यूनतम 10 किता मात्र आवेदन दिँदा पर्याप्त हुनेछ, किनकि जेनरल पब्लिकहरूको हकमा यस कम्पनीको आइपिओ सेयर 10 किताभन्दा धेरै पर्ने चान्स एकदमै न्यूनतम रहेको छ। त्यही भएर तपाईँहरूले यस कम्पनीको आइपिओ सेयरमा न्यूनतम 10 किता मात्र आवेदन दिँदा पर्याप्त हुनेछ। त्यसैगरी साथीहरू, यस कम्पनीको हालको वित्तीय अवस्थाको कुरा गर्ने हो भने कम्पनीले आइपिओ सेयर निष्कासन गर्न गराएको रेटिङमा इन्फोन्युमेरिक्स क्रेडिट रेटिङ एजेन्सी लिमिटेडले यस कम्पनीलाई IRN BB issuer rating प्रदान गरेको छ, जसले यस कम्पनीको दायित्व वहन गर्ने क्षमता औसत जोखिम रहेको सङ्केत गर्दछ। कम्पनीको जारी पुँजी 10 अर्ब रुपियाँ रहेको छ भने यस कम्पनीले आइपिओ सेयर निष्कासन गरिराख्दासम्म यस कम्पनीको हालको इपिएस यानि कि अर्निङ पर सेयर 23 पैसा मात्र रहेको छ। त्यसैगरी साथीहरू, यस कम्पनीको हालको प्रति सेयर नेटवर्थ यानि कि नेटवर्थको कुरा गर्ने हो भने 100 रुपियाँ 21 पैसा रहेको छ। साथीहरू, सोलु हाइड्रो पावर लिमिटेडले निर्माण गरिरहेको 82 मेगावाटको तल्लो सोलु जलविद्युत आयोजनाको कुल अनुमानित लागत 16 अर्ब 30 करोड 40 लाख रुपियाँ रहेको छ भने प्रति मेगावाट अनुमानित लागत 19 करोड 88 लाख रुपियाँ रहेको छ। सो जलविद्युत आयोजनाको विद्युतीय अनुमति पत्र 25 वर्ष बाँकी रहेको छ। साथीहरू, सोलु हाइड्रो पावर लिमिटेड जुन 2010मा एक निजी कम्पनीको रूपमा स्थापित भएको थियो भने यो कम्पनी जुलाई 2022मा एक सार्वजनिक कम्पनीको रूपमा रूपान्तरण भएको हो। त्यसैगरी साथीहरू, यस कम्पनीको आइपिओ सेयरमा सम्पूर्ण सर्वसाधारण लगानीकर्ताहरूले छिटोमा पुस 29 गतेदेखि र ढिलामा माघ 4 गतेसम्म यस कम्पनीको आइपिओ सेयरमा आवेदन दिइसक्नुपर्ने हुनेछ। यदि तपाईँहरू पनि नयाँ नयाँ कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ भने यस कम्पनीको आइपिओ सेयर भर्न नछुटाउनु होला साथीहरू। त्यसैगरी अर्कोतर्फ सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक लिमिटेडले वैदेशिक रोजगारमा रहेका लगानीकर्ताहरूको लागि निष्कासन गरेको आइपिओको बाँडफाँड मङ्गलबार गर्ने भएको छ। यस कम्पनीको बिक्री प्रबन्धक कुमारी क्यापिटलका अनुसार उक्त दिन बिहान 11 बजे क्यापिटलकै कार्यालयमा सेयरको बाँडफाँड गर्ने कार्यक्रम तय गरिएको छ। साथीहरू, सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक लिमिटेडले पुस 9 गतेदेखि 14 गतेसम्म वैदेशिक रोजगारमा रहेका लगानीकर्ताहरूको लागि कुल 68,967 किता अङ्कित मूल्य 100 दरमा आइपिओ सेयर निष्कासन तथा बिक्री खुला गरेको थियो, जसमा कुल 69,510 जना आवेदकहरूले कुल 10,48,090 किताका लागि आवेदन दिएका थिए। सो अनुसार यस कम्पनीको आइपिओ सेयर 15 गुणाभन्दा बढीले ओभर सब्सक्राइब हुन गएको थियो र मागभन्दा धेरै आवेदन परेका कारणले गर्दा यस कम्पनीको आइपिओ सेयरलाई गोला प्रथा प्रक्रियाद्वारा बाँडफाँड गरिनेछ, जसमध्ये कुल 6,896 जना भाग्यमानी लगानीकर्ताहरूले 10-10 किताका दरले यस कम्पनीको आइपिओ सेयर पाउनेछन् भने सोहीमध्ये थप 7 जना भाग्यमानी लगानीकर्ताहरूले 11 किताका दरले यस कम्पनीको आइपिओ सेयर हात पार्नेछन्। साथीहरू, सिडिएससीको तथ्याङ्कलाई हेर्दा यस कम्पनीको आइपिओ सेयरमा आवेदन दिएका मध्ये करिब 10% मात्र यस कम्पनीको आइपिओ सेयर पाउनेछन् भने बाँकी 90% लगानीकर्ताहरूको हात रितो हुने भएको छ। साथीहरू, तपाईँहरू अरू कुन कुन कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ कमेन्टमा लेखी हामीलाई बताउनुहोला। यस भिडियोलाई लाइक गर्नुहोला, साथीहरूमा सेयर गर्नुहोला र सेयर बजारसँग रिलेटेड नयाँ नयाँ र ताजा अपडेट हेर्न नछुटाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनलाई पनि सेट गर्नुहोला। फेरि पनि अर्को भिडियोमा नयाँ अपडेटका साथ उपस्थित हुने नै छौँ। नमस्कार।